दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सन्जय ओझामाथि प्रहरीले बुटै बुट र लाती लातीले मुक्का प्रहार गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। सन्जय ओझामाथि ट्राफिक प्रहरी पोसाकमा रहेका प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षभित्र लिएर बुटै बुटले भित्तामा घिसारेर लाती लातीले मुक्का प्रहार गरिसके भन्दा पछाडि अहिले यो विषय सामाजिक सञ्जालमा निकै चर्चाको विषय भइरहेको छ। सन्जय ओझामाथि कुटपिट किन भयो, प्रहरीले कुटपिट किन गर्यो, त्यो हामी केही पनि आज खुलाउन चाहँदैनौँ, किनभने यो विषयमा भिडियो सिधा कुराले पनि बनाइसकेको छ, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। तर हामी आज प्रहरीबाट साँच्चै नै के सर्वसाधारण जनता सुरक्षित छन् त? के नेपाल प्रहरीबाट आज हामी साधारण जनताहरू सुरक्षित छौँ त? यो दृश्यले के देखाइरहेको छ? यो एयरपोर्टमा सन्जय ओझामाथि भएको प्रहरीको दुर्व्यवहारले हामी कुन दिशामा जाँदैछौँ र हाम्रो सुरक्षा चुनौती कुन किसिमले चाहिँ हामी आफैलाई महसुस भइरहेको होला त आज? साँच्चै नै सन्जय ओझा जस्ता आज हजारौँ युवा, लाखौँ युवा विदेशमा छन्, वैदेशिक रोजगारको लागि विदेशका विभिन्न मुलुकहरूमा रोजगार गर्दै आइरहेका छन् र भोलि त्यसमा तपाईँ हामी कोही पनि व्यक्ति पुनः नेपाल फर्किने बेलामा कतै यसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सन्जय ओझा जस्तै गरी कुटपिटको शिकार हुने त होइनौँ भन्ने प्रश्नले हाम्रो मनमा कौतूहलता उत्पन्न गराइदिएको छ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यो सन्जय ओझामाथि भएको दुर्व्यवहार र नेपाल प्रहरीमाथि हाम्रो कतिको विश्वसनीय वातावरण छ यो विषयमा कुराकानी गर्छौँ र भिडियोलाई अन्तिमसम्म हेरी हामीसँग जोडिरहनुहोला। वैदेशिक रोजगारको लागि दुबई गएका सन्जय ओझा 10 दिनको बिदा मागेर नेपाल आफ्नो छिमेकीको बिहेका निमित्त नेपाल फर्किएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्ष बाहिर आएर ट्रली उभिएर आफन्तको पर्खाइमा रहेका सन्जय ओझामाथि एकजना ट्याक्सी व्यवसायी आएर सन्जय ओझालाई सोध्छन्, कहाँ जाने हौ भनेर सोध्छन्। सन्जय ओझाले म आफन्तको पर्खाइमा छु भनिसके भन्दा पश्चात ती ट्याक्सी व्यवसायीले सन्जय ओझामाथि अलिकति गलत व्यवहारले प्रस्तुत हुन्छन् र सन्जय ओझाले तपाईँको कार्ड देखाउनुहोस् भन्दा म यहाँको कर्मचारी हुँ भन्दै आफू दम्भका साथ सन्जय ओझामाथि विवाद गर्न सुरु गर्छन्। यत्तिकैमा सन्जय ओझाले प्रहरीलाई खबर गर्छन् र प्रहरी आइसके भन्दा पछाडि वास्तविकता के हो नबुझिकन ट्याक्सी व्यवसायीको सपोर्टमा सन्जय ओझामाथि एकाएक हात हालेर उनलाई घिसार्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षभित्र लगिन्छ र बुटै बुटले मुक्कै मुक्कले लात्ती लात्तीले सन्जय ओझामाथि प्रहार गरिन्छ। कुनै पनि गल्ती थिएन सन्जय ओझाको। सन्जय ओझाले आफ्नो ट्रलीलाई चेक गराइसकेका थिए, आफ्नो सामानको भन्सार चेक गराएर बाहिर निस्केका आफन्तको पर्खाइमा बसेका सन्जय ओझामाथि एकाएक यसरी पोसाकमा रहेका ट्राफिक प्रहरीले घिसार्दै भित्र लगेर बुटै बुटले लात्ती लात्तीले प्रहार गरिसके भन्दा पछाडि बिना कारण सन्जय ओझामाथि यसरी दुर्व्यवहार हुँदा प्रहरीको ज्यादती एकदमै प्रष्ट झल्कियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यो किसिमको गैरनैतिक हरकत सुहाउँदै सुहाउँदैन। सन्जय ओझा जस्ता आज हाम्रा धेरैजना युवाहरू विदेशमा छन्। भोलि तपाईँ हामी मध्ये पनि विदेशबाट कोही पनि हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसके भन्दा पश्चात हामीलाई डर यो छ कि हामी अब कुटिनु पर्ने त होइन, कतै नेपाल प्रहरीबाट हामीमाथि लात्ती प्रहार हुने त होइन, कतै बुटै बुटले हामीले मारपिटको शिकार हुनुपर्ने त होइन भन्ने डर हाम्रो मनमा अब सधैँ रहिरहनेछ। प्रहरीको यो किसिमको ज्यादती र यो किसिमको निन्दनीय व्यवहार एकदमै खेदजनक छ। हामी खेद प्रकट गर्न चाहन्छौँ। सन्जय ओझामाथि यस्तो किसिमको निन्दनीय दुर्व्यवहार र प्रहरीको ज्यादती एकदमै गलत छ। आज सन्जय ओझा मात्रै होइनन्, तपाईँ हामी सर्वसाधारण आम जनता, आम नागरिकहरू प्रहरीको डर त्रासमा हामी हुर्किरहेका छौँ भन्ने हामीलाई महसुस भइसकेको छ। प्रहरी मेरो साथी जस्तो स्लोगन अब साँच्चै त्यो स्लोगन स्लोगनमा रहेन। प्रहरी मेरो साथी होइन, प्रहरी मेरो दुश्मन जस्तै यो भिडियोले हामीलाई महसुस गराइदिएको छ। माफ गर्नुहोला, मैले यी कुराहरू भन्न चाहिँ चाहेको थिएन, तर सन्जय ओझामाथि भएको यो दुर्व्यवहारको कारणले आज म बोल्न बाध्य हुँदैछु। मैले आफ्ना शब्दहरूलाई चाहिँ अट्काउन सकिरहेको छैन, मलाई माफ गरिदिनु होला यदि मबाट कुनै किसिमको गल्ती भएको छ भने। तर प्रहरीको विश्वास अब हामी सर्वसाधारण जनतामाथि रहेन। प्रहरीबाटै हामीले साँच्चै यसरी कुटपिटको शिकार हुनुपर्ने हो भने हाम्रो सुरक्षाको जिम्मा कसले लिन्छ? अब हामीलाई सुरक्षा चुनौती महसुस भइरहेको छ। हामी कुनै पनि ठाउँमा यात्रा गर्दा सुरक्षित छैनौँ। हामी मेला महोत्सव, हामी कुनै साङ्गीतिक प्रोग्रामहरू, हामी कुनै पनि कार्यक्रमहरू, र्यालीहरू, कुनै पनि किसिमका कार्यक्रममा, कुनै पनि किसिमका यात्रामा, कुनै पनि किसिमका ठाउँ सभा समारोहमा हामी सुरक्षित छैनौँ भन्ने महसुस हामीलाई यो एयरपोर्टमा भएको प्रहरीको ज्यादतीको दृश्यले हामीलाई महसुस गराइदिएको छ, हामीलाई सतर्क गराइदिएको छ।
प्रहरीको यो गम्भीर ज्यादतीमाथि हाम्रो एकदमै ध्यान आकर्षण गराउन चाहन्छौँ। नेपाल प्रहरीप्रति सन्जय ओझालाई समयमै न्याय दिलाइयोस्। सन्जय ओझा एकदमै निर्दोष व्यक्ति जो आफन्तको बिहेका लागि आफ्नो कम्पनीसँग 10 दिनको छुट्टी मागेर नेपाल आएका थिए। आज नेपाल आइसकेपछि उनले के पाए आफ्नो जन्मभूमिमा फर्किँदा? आफ्नै देशका प्रहरी मेरो साथी जस्ता सुरक्षा प्रशासनमा बसेका एकदमै हाम्रा विश्वासका पात्र, जसले हामीले आँखा चिम्लेर विश्वास गर्न सक्छौँ, त्यस्ता व्यक्तिबाट पाउन त केवल लात्ती र बुटै बुटले मारपिट पाए, अरू केही पनि पाएनन्। निर्दोष व्यक्ति, न कुनै कसुर गरेको छ न कुनै अपराध गरेको छ, यस्ता व्यक्तिमाथि प्रहरीको यो ज्यादती एकदमै खेद प्रकट छ। दर्शकवृन्द, सन्जय ओझामाथि जुन नेपाल प्रहरीले देखाएको जुन यो एयरपोर्टको दृश्य छ, यो भिडियो सामग्री छ, यो भिडियो सामग्रीमाथि तपाईँको चाहिँ प्रतिक्रिया के छ त्यो भने कमेन्ट बक्समा लेख्नुहोला। के साँच्चै तपाईँ सुरक्षित हुनुहुन्छ? तपाईँले यो दृश्य देखिसके भन्दा पछाडि तपाईँलाई सुरक्षा चुनौती महसुस भएको छ या छैन, त्यो पनि कमेन्ट बक्समा आफ्नो कमेन्ट लेख्न भने नबिर्सिनुहोला। देशको सुरक्षा प्रशासनको सबैभन्दा माथिल्लो निकाय नेपाल प्रहरीबाट नै आज युवाहरू यसरी अन्तर्राष्ट्रिय विमानस्थलमा अथवा कुनै पनि सार्वजनिक स्थलहरूमा चाहिँ बिना कारण, बिना गल्ती, कुनै गल्ती नै छैन भने यत्तिकै कुटपिट हुनुपर्ने हो भने यो सबैभन्दा ठुलो षड्यन्त्र हो। यो सबैभन्दा ठुलो चरम दुर्व्यवहार सर्वसाधारण जनतामाथि हो। यो सबै आन्तरिक सेटिङको सञ्जाल हो। सर्वसाधारण जनतालाई लुट्ने लुट धन्दा बाहेक अर्को कुनै पनि केही देखिएको छैन। यो भिडियोले प्रश्न देखाएको छ।